The Headliners, The Headliners.
नमस्कार, कान्तिपुर एफएमको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँहरूलाई स्वागत छ। शनिबार बाहेक हरेक बिहान 7 बजे यहाँहरूले यो कार्यक्रम सुन्दै आउनुभएको छ। हामी कार्यक्रममा अतिथिसँग प्रत्यक्ष कुराकानी गर्ने गर्छौँ मुलुकको समसामायिक विषयमा। कार्यक्रममा तपाईँ श्रोता पनि सहभागी हुन सक्नुहुन्छ। कुनै जिज्ञासा राख्न मन लाग्यो भने टेलिफोन नम्बर 0155 41 905मा सम्पर्क गरी टिपाउनुहोला, हामी राख्ने प्रयास गर्नेछौँ। तराई मधेसमा आन्दोलन सुरु भएको 10 वर्ष पुगेको छ। यसलाई तराई मधेसमा बलिदानी दिवसका रूपमा मनाउने गरिन्छ। आजभन्दा 10 वर्ष अगाडि लाहानमा एकजना व्यक्तिको हत्या भएको थियो, रमेश महतो। मधेसमा उहाँलाई शहीद भन्दै शहीद दिवसका रूपमा पनि यसलाई मनाउने गरिन्छ। आज हामी मूलत तराई मधेसमा सुरु भएको आन्दोलन सुरु भएको 10 वर्ष पुगेको अवसरमा एकजना विश्लेषक तुलनारायण शाहसँग कुराकानी गर्ने प्रयासमा छौँ। उहाँ हाम्रो आज स्टुडियोमै उपस्थित हुनुभएको छ। तुलनारायण शाह, तपाईँ पनि कार्यक्रममा सहभागी बन्न चाहनुभयो भने प्रश्न राख्न सक्नुहुन्छ। म उहाँलाई स्टुडियोमा स्वागत गर्न चाहन्छु। तुलनारायणजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
मैले अलिकति थोरै भने कि तराई मधेसमा आन्दोलन सुरु भएको 10 वर्ष भइसक्यो। आज हामी मुख्यतः कार्यक्रममा यसकै वरिपरि रहेर तराई मधेसका समस्या र आगामी निकासका बारेमा कुराकानी गर्ने प्रयासमा छौँ। यो 10 वर्षमा मधेसले के पायो?
आजको दिनलाई बलिदानी दिवसको रूपमा मधेसमा मनाइन्छ र म ज्ञात अज्ञात सम्पूर्ण शहीदहरूप्रति म श्रद्धाञ्जली अर्पण गर्दै आजको यो कार्यक्रममा मलाई बोलाउनु भएकोमा तपाईँलाई धन्यवाद दिँदै तपाईँको प्रश्नको बारेमा केन्द्रित हुन चाहन्छु। 10 वर्ष अगाडि 2063 को माघ 1 गते अन्तरिम संविधान जारी भएको थियो र त्यसको भोलिपल्टदेखि मधेसी जनअधिकार फोरमले आन्दोलन थालेको थियो, जसमा आजको दिन 5 गते लाहानमा पहिलो लाहानमा चाहिने शहीद हुनुभएको थियो रमेश महतोजी। त्यो आन्दोलनलाई सामान्यतया आम मधेसीहरूले मधेस विद्रोहको रूपमा सम्झिने गर्छन् र मधेस विद्रोह 2063मा भएपछि गएको 10 वर्षमा मधेसमा तीनटा ठुला ठुला आन्दोलनहरू भए। पहिलो 63मा भयो जसलाई विद्रोह भनिन्छ, दोस्रो 2064मा मधेस आन्दोलन र तेस्रो गत वर्षको चाहिने लामो एउटा मधेस आन्दोलन भएको छ। यो 10 वर्षमा मधेसीले धेरै कुरा पाएको र धेरै कुरा पाउन बाँकी रहेको अवस्था छ। तर मूल कुरो के हो भने, सन्देश के दियो भने 63 अगाडि मधेसी समुदाय यो देशमा भोटर मात्रैको रूपमा थियो, तर 63 पछि जनविद्रोह यता मधेसी समुदाय हामी भोटर होइन, भोटर मात्रै होइन, हामी भोट मात्रै दिने होइन कि हामी राजनीति पनि गर्ने, राजनीतिक अधिकार पनि मधेसीलाई चाहिन्छ भन्ने सन्देशको प्रवाह चाहिने 2063 को माघको मधेस विद्रोहले दिएको थियो। यसले तीनटा कुराहरू मागेका थिए। मधेसी समुदायको पहिचानको संवैधानिक ग्यारेन्टी हुनुपर्छ भनेको थियो। मधेसी समुदायको राजनीतिमा उचित प्रतिनिधित्व भएको छैन र उचित प्रतिनिधित्व हुनुपर्छ जनसङ्ख्याको आधारमा भन्ने दोस्रो माग थियो र नेपाली राज्यको विभिन्न निकायहरूमा खास गरी प्रशासन, सुरक्षा निकाय, न्यायालयमा मधेसी समुदायमाथि अघोषित रूपमा अवरोधहरू लगाइएको थियो। त्यसको विरुद्धमा अथवा त्यसको समाधानको लागि समानुपातिक समावेशीकरणको सिद्धान्त अपनाइनुपर्छ भन्ने माग थियो। यो तीनटा मागलाई छोटकरीमा भन्नुपर्दा पहिचान, प्रतिनिधित्व र पहुँचको माग थियो मधेस विद्रोहको र त्यो तीनटै मागलाई चाहिने 2063 र 64मा कुनै न कुनै रूपमा सम्बोधन गर्ने प्रयास भएको थियो, जसलाई यो संविधानले, पछिल्लो संविधानले त्यसलाई धेरै अर्थमा त्यसलाई उल्ट्याउने काम गर्यो र मधेस आन्दोलन जारी नै छ जस्तो लाग्छ मलाई अहिले।
पहिचानको कुराबाट सुरु गरौँ।
मधेसीले पहिला के पाएका थिएनन्, यो बिचमा के पाए पहिचानको कुरामा?
मधेस र मधेसी शब्दले संवैधानिक स्थान नै पाएको थिएन। 63 अगाडिको तपाईँले यदि हामी कुरा गऱ्यौँ भने मधेसी समुदायको पहिचान को संवैधानिक ग्यारेन्टी थिएन। व्यवहारमा सामाजिक रूपमा भन्नुपर्दा चाहिँ मधेसी शब्दलाई आम मधेसीले पनि त्यति सहज रूपमा नलिएको र गैर मधेसीहरूले चाहिँ मधेसीलाई गिज्याउने, मधेसीलाई अलिकति हेला गर्ने कोणबाट प्रयोग गर्थ्यो। तर 63मा मधेसी समुदायले के भन्यो भने हामी मधेसी नै हौँ, मधेसी शब्द जब उसको गौरवको विषय बन्यो त्यसपछि गैर मधेसी समुदायले चाहिँ मधेसी शब्द प्रयोग गरेर जुन प्रकारको बेइज्जतीपूर्ण व्यवहार गर्थ्यो त्यसमा चाहिँ परिवर्तन आएको हो। त्यसैले गर्दाखेरि सामाजिक रूपमा सम्बन्धहरू पुनर्व्याख्याको प्रयास भएको हो 2063 को मधेस विद्रोह यता।
त्योभन्दा अगाडि तराई भन्ने शब्द बढी प्रचलनमा थियो, मधेसलाई कम प्रयोग गरिन्थ्यो होइन?
तराई चाहिँ एउटा भूगोल,
तराई र मधेसमा के फरक हो खासमा?
तराई एउटा भूगोल हो जुन चुडे पर्वतको तल्लो भागलाई भनिन्छ। यो भारतमा पनि हुन्छ। जस्तो तपाईँ सिलगढी जानुभयो भने त्यसलाई तराई भनिन्छ। नेपालमा पनि तराई छ र नेपालमा मधेस चाहिँ नेपालमा मात्रै त्यही तराईलाई मधेस भनिन्छ। मधेससँग अलिकति सांस्कृतिक पक्ष जोडिएको छ। त्यसले गर्दाखेरि मधेसी समुदायले मधेस भन्न रुचाउने, गैर मधेसी समुदायले तराई भन्न रुचाउने भूमि चाहिँ नै एउटै हो।
त्यसलाई मिलाएर तराई मधेस पनि भन्न सक्छौँ।
हजुर।
अब लगभग पहिचानको कुरामा धेरै प्रगति भएको देखियो। राजनीतिमा उचित प्रतिनिधित्वको कुरा पनि के छ यसमा? तराई मधेसबाट प्रतिनिधित्व त छ नि पहिलाभन्दा त धेरै हदसम्म होइन?
होइन, पहिला पनि थियो, अहिले पनि छ, भविष्यमा पनि रहनेछ। उचित प्रतिनिधित्वको कुरा हो। जनसङ्ख्याको आधारमा यदि तपाईँ 2063 भन्दा पहिलाको हामी संसदीय निर्वाचनको इतिहास हेऱ्यौँ भने त्यसभन्दा पहिला गएर यदि पञ्चायती व्यवस्थाको राष्ट्रिय पञ्चायतमा प्रतिनिधित्वको हामी अवस्था हेऱ्यौँ भने तराई मधेसका मानिसहरू, मधेसी समुदाय, थारू समुदाय, मुस्लिम समुदाय अत्यन्त कम प्रतिनिधित्व हुन्थ्यो, जसलाई पुनरावलोकन गरेर नयाँ निर्वाचन प्रणाली हुनुपर्छ भन्ने माग थियो। त्यो माओवादी जनयुद्धको पनि माग थियो, तर मधेस आन्दोलनले त्यसलाई बढी रूपमा, बढी जोरदार रूपमा उठायो र 2064 को संविधान सभाको निर्वाचन अगाडि नयाँ निर्वाचन प्रणाली अवलम्बन गरियो, जसले गर्दाखेरि मधेसी समुदायको प्रतिनिधित्व केन्द्रीय विधायिकामा बढ्यो। त्यसलाई अहिलेको संविधानले घटाउने प्रयास गरेको छ। त्यसले गर्दाखेरि मैले यसरी भन्ने गरेको छु कि 63को विद्रोहले पहिचानको ग्यारेन्टी गर्यो, 64को मधेस आन्दोलनले प्रतिनिधित्व बढाउने उपलब्धि हासिल गरेको थियो र अहिलेको संविधानले चाहिँ यो दुईटै कुरामा प्रश्न चिन्ह उठाइदिएको छ, प्रतिनिधित्वको सवालमा तोडमोड गरिदिएको छ, जसले गर्दा भविष्यमा हुने निर्वाचनहरूमा मधेसी समुदायको त्यो प्रतिनिधित्व हुने छैन जुन 70 र 64को निर्वाचनमा भएको थियो।
यो समावेशी समानुपातिकता त लगभग ग्यारेन्टी भएको छ होइन?
लगभग ग्यारेन्टी भएको छ। यसमा पनि तोडमोड गरिएको छ, किनभने 2064मा पहिलो संविधान सभाको निर्वाचन भएपछि प्रचण्डजीको नेतृत्वको सरकारले आरक्षणको नीति ल्याएको हो र जुन जुन क्लस्टरलाई आरक्षण दिने भनिएको थियो त्यसमा अहिले क्लस्टर थपिएको छ। त्यो समस्या होइन, तर समस्या के हो भने जुन समुदायले प्रतिनिधित्व पहुँच पाएको थिएन राज्यका विभिन्न निकायहरूमा, तिनको लागि आरक्षणको व्यवस्था गरिनुपर्ने हो र गरिएको थियो। अहिले आएर नयाँ संविधानले जसको 80% 90% प्रतिनिधित्व छ नेपालको राज्य संरचनाहरूमा, निकायहरूमा, ती समुदायलाई पनि आरक्षण दिने व्यवस्था गरेको हुनाले खुल्लातर्फ लगभग लगभग एक समुदायको मात्रै पहुँच हुने, पास हुने अवस्था छँदै थियो गएको 10 वर्षमा र आरक्षणतर्फ पनि त्यही समुदायलाई ठाउँ दिएपछि समानुपातिक समावेशीकरणको सिद्धान्तको मर्म विपरीत यो संविधानले प्रावधानहरू राखेको छ, जुन मधेसका तीनटा आन्दोलनहरूले उठाएको एजेन्डाभन्दा फरक कुरा हो, विपरीत कुरा हो। त्यसकारण मधेस चाहिँ यो संविधानबाट सन्तुष्ट छैन।
भनेपछि अहिले जुन ढङ्गको मधेसमा एउटा असन्तुष्टि कायमै छ भनेर भनिन्छ, तपाईँले यही पहिलाका कुराहरूलाई तोडमरोड गरियो अहिलेको संविधानमा, त्यही कारणले उठेको भन्ने निष्कर्ष हो तपाईँको?
हो, पहिचान, प्रतिनिधित्व र पहुँचको बारेमा तोडमरोड गरियो र अन्तरिम संविधानले नगरेको तर नयाँ संविधानमा गरिने भनिएको सङ्घीयताको रूपरेखा तयार गर्ने कुरामा तय भएका आधारहरूलाई अवलम्बन नगर्दाखेरि त्यो पनि पहिचानसँग जोडिएको हुनाले सङ्घीयता पनि अहिलेको प्रमुख मुद्दा बनेको छ मधेस आन्दोलनको।
अब अहिलेको अवस्थामा आउँ, तपाईँले जुन कुरा भन्नुभयो यी सबै कुरालाई संविधान संशोधन विधेयकले समाधान गर्ने भनिएको छ। पहिलो संशोधन त भएको छ नै, त्यसले केही हदसम्म जनसङ्ख्याका आधारमा क्षेत्र निर्धारण लगायतका कुराहरूलाई त्यसले सम्बोधन गरेको छ भनिन्छ। अहिले अर्को संशोधन विधेयक दर्ता भएको छ, अब यो पारित हुने प्रक्रियामा जाला। यसले तपाईँले भनेका कुराहरू जुन तराई मधेसमा जुन असन्तुष्टि छ त्यो साम्य हुन्छ?
समस्याको सम्पूर्ण समाधान यो होइन। पहिलो संशोधनले एउटा आशा के जगाएको छ भने प्रत्यक्षतर्फको निर्वाचनमा सिट वितरण, निर्वाचन क्षेत्रको निर्धारण कुन प्रकारले हुन्छ भन्ने कुरामा विवाद थियो र एक प्रकारको असमञ्जस थियो। त्यसलाई अलिकति प्रष्ट पार्ने काम गरेको छ, जसले के एउटा सम्भावना बढेको छ भने तराई मधेसमा आधा जति सिट हुनेछ, निर्वाचन क्षेत्रहरू हुनेछन् भन्ने एउटा आशा जगाएको छ पहिलो संशोधनबाट। दोस्रो संशोधनले चाहिने समस्याको सम्पूर्ण समाधान त यसले दिँदैन, तर केही हदसम्म चाहिने समाधानतर्फ उन्मुख चाहिँ यसले गराउँछ। तर यो संशोधन हुने कुरा चाहिँ निश्चित छैन, अहिले त्यो देखिँदैन, हुने भइ नै हाल्छ भन्ने भन्न गाह्रो छ।
यो सीमाङ्कन यहाँले अघि पनि उठाउनुभयो, त्यहीँबाटै कुरा सुरु गरौँ।
हजुर,
5 नम्बर प्रदेशबाट पहाडी जिल्लालाई हटाउने भनेर संशोधन ल्याइएको छ। यो मधेसमा उठेको आन्दोलनको माग हो, के कारणले सीमाङ्कन हेरफेरले मधेसी जनताले अधिकार प्राप्त गर्छन् अहिलेको जुन संशोधनमा छ? यो जबरजस्त ढङ्गले उठेको प्रश्न के हो भने नेकपा एमाले त विशेष गरेर विरोधमै छ, उठाइरहेको छ कि तराई र मधेस र पहाडलाई अलग गरेर मधेसीहरूले चाहिँ के प्राप्त गर्छन्, यो त विचारणीय प्रश्न पनि छ।
एकदम एकदम होइन, यो मधेस आन्दोलनको मूल एजेन्डासँग जोडिएको प्रश्न हो। प्रश्नको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। पहिलो कुरा के भने सङ्घीयता मधेस आन्दोलनले लामो समयदेखि उठाइआएको, जसलाई पछिल्लो समयमा माओवादी जनयुद्धले पनि उठाएको तर अन्तरिम संविधानमा बिर्सेको, छोडेको कारण मधेस विद्रोह भएको थियो र मधेसले लडेर दर्जनौँ शहीदहरूको बलिदानीबाट नेपालमा सङ्घीयता स्थापित भएको हो पहिलो जनविद्रोहपछि। त्यसले गर्दा सङ्घीयताको गएको 7-8 वर्षमा 2064 यता सङ्घीयताको बारेमा विभिन्न प्रकारको गृह कार्यहरू भए र आधारहरू तय गरिए। त्यो आधारहरूमा पहिचान र सामर्थ्य दुईटा आधार तय गरिएको थियो। पहिचानका पनि केही उपाधारहरू, सामर्थ्यका पनि केही उपाधारहरू तय गरेपछि सीमाङ्कन गर्ने कुरा भएको थियो। अहिले जुन सीमाङ्कन गरिएको छ त्यो कुनै पनि आधारलाई टेकेर गरिएको छैन, यो हचुवाको भरमा गरिएको हुनाले एउटा कुरा। दोस्रो कुरा मधेसले के खोजेको छ
त्यो त 5 नम्बर प्रदेश मात्रै होइन कि कुनै पनि प्रदेशमा त्यस्तो आधार भेटिँदैन, त्यो आधारमा टेकिएन।
भेटिँदैन।
तर अहिले 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला हटाउन साथ मधेसीका माग पुरा हुने, पहिलाकै रहन दिनासाथ चाहिँ नहुने भन्ने त्यो चाहिँ जुन ढङ्गको छ नि अहिले,
होइन, त्यो होइन, त्यो माग होइन। माग के हो भने मधेसका 20 जिल्लालाई एक प्रदेश वा दुई प्रदेश बनाउने भन्ने माग हो। पहिला राजनीतिक रूपमा मधेसी दलहरूले एक प्रदेश भनेका थिए, आन्दोलनमा पनि समग्र मधेस एक प्रदेशको एजेन्डा उठेको थियो, तर यो व्यावहारिक देखिएन। देशको आधा जनसङ्ख्या एक प्रदेशमा र बाँकी आधा जनसङ्ख्या अन्य प्रदेशहरूमा 2, 4, 5वटा प्रदेशमा हुँदा व्यावहारिक नदेखिएपछि राज्य पुनर्संरचना आयोग र राज्य पुनर्संरचना समितिले दिएको खाकालाई टेकेर तराई मधेसका झापादेखि कञ्चनपुरसम्मलाई दुईटा प्रदेश बनाउँदा मधेसका राजनीतिक दलहरूले मान्ने भन्ने एउटा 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 त्यो चाहिने कुरा थियो।
त्यो त मैले बुझेँ तुलाजी, तर त्यो गर्नुपर्ने कारण चाहिँ के हो भन्न खोजेको
तर त्यो सुन्नुहोस् न, गर्नुपर्ने यो कारण हो कि पहिचानका जुन आधारहरू तय गरिएको थियो त्यसले गर्दाखेरि मधेसको 20 जिल्लालाई दुईटा प्रदेश बनाउँदा ठिक हुने भन्ने आधार जुन तय भएको थियो, आधार के तय भएको थियो त त्यो त्यसमा हामी कुरा गर्नुपर्ने हुन्छ।
हो, त्यही भन्नु खोजेको।
पहिलो संविधान सभामा जुन आधारहरू पहिचानका 5वटा आधारहरू तय गरेका थिए कि एउटा चाहिने समान समान खालको वेशभूषा भाषा संस्कृतिको मानिसहरूको बसोबास भएको क्लस्टरलाई एक ठाउँमा राख्ने, त्यसको ऐतिहासिकतालाई ध्यान दिएर र त्यसको निरन्तरतालाई ध्यान दिने, ती सब कुराहरू जुन तय भएको थियो आधारहरू, त्यसको आधारमा मधेसको 20 जिल्लालाई दुईटा प्रदेशमा बाँडिएको हो। अहिले त्यसलाई नटेकेर पहाड र मधेसलाई मिलाउँदाखेरि विवाद भएको हो। यसको पछाडिको राजनीतिक कारण के हो भने आफ्नो आफ्नो राजनीतिक वर्चस्व स्थापित गर्न खोज्या हो। मधेसले पनि खोजेको त्यही हो, किनभने गएको 10-12वटा निर्वाचनमा नेपालमा 2015 साल यताको करिब 10वटा निर्वाचनमा के देखिएको छ भने मधेसी समुदाय मधेस बाहेक कहीँ पनि निर्वाचन जित्दैन। मधेसी, थारू, मुस्लिम समुदाय आफ्नो जनसङ्ख्याको बहुल भएको ठाउँ बाहेक अन्य कतैबाट पनि निर्वाचन नजित्ने र अन्य समुदायका मानिसहरू जहाँबाट पनि निर्वाचन जित्दाखेरि केन्द्रीय विधायिकामा मधेसी लगायतका समुदायको उचित प्रतिनिधित्व नहुँदा ऐन कानुन नियम संविधान उनको अनुकूल बनेन भन्ने हो नि त। त्यसैले राज्यको संरचनाहरू पनि बनेन।
ए भनेपछि यसको अन्तर्हृदयमा चाहिँ भावी दिनमा कसरी त्यो प्रदेशमा वर्चस्व कायम गर्ने भन्ने लडाइँ हो एकदमै।
होइन, सबैको त्यही हो नि त। त्यो त एकदम राजनीतिक
मैले त बुझेँ कि सबैको त्यो हो। जस्तै 5 नम्बर प्रदेशमा पहाडी जिल्ला ल्याएर मिसाउँदा चाहिँ मधेसीहरू पछि जित्न नसक्ने अवस्थामा पुग्ने।
एउटा त के भने सङ्घीयताको आधार जुन तय भयो त्यसलाई पनि टेकिएन।
अनि
अर्को राजनीतिमा अल्पसङ्ख्यामा पार्ने, माइनोरिटीमा धकेलेर लाने प्रपञ्च पनि हो यो सीमाङ्कन।
तर अर्को पक्षको आरोप के छ भने विशेष गरेर नेकपा एमालेको पहाडबाट अलग गर्दै जाने र पछि चाहिँ यसलाई भारततिर मिलाउने।
होइन, अब यो म आरोप प्रत्यारोपमा जान चाहन्न। कुन पार्टीले के भन्छ, मधेसले एउटा कुरा भन्दो होला, पहाडले के अरे एमाले एउटा कुरा भन्दो होला, मधेसी समुदायले एउटा भन्दो होला, पहाडी समुदायले एउटा भन्दो होला। सङ्घीयतासँग जोडिएको आधारभूत कुरा के हो भने यसले एउटा समुदायमा आश दिएको छ जो सीमान्तकृत भएको छ। नेपालको राज्य संरचना र राजनीतिमा पछाडि परेको समुदायले यहाँबाट आश जागेको छ त्यो समुदायमा। त्यो भनेको के हो भने राज्यमा पहुँच बढ्छ, राजनीतिमा प्रतिनिधित्व बढ्छ र शासन प्रणालीमा आफ्नो अलिकति हिस्सेदारी पाउँछ भन्ने एक प्रकारको आश दिएको हो। तर वर्चस्वशाली समुदाय जसले नेपालको राज्य राजनीति र शासन प्रशासनमा वर्चस्व स्थापित गरेको छ त्यो समुदायमा यसले त्रास दिएको छ। त्यसैले सङ्घीयता एउटाको लागि आशको विषय भयो भने अर्कोको लागि त्रासको विषय भयो। यस बीचमा लामो बहस भयो, भावनात्मक कुराहरू भए, कतिपय सैद्धान्तिक कुराहरू भए, तर भारतमा मिलाइहाल्छ भन्ने कुरा त्यसो भए 2 नम्बर प्रदेशमा त कुनै पनि पहाडको जिल्ला मिलाइएको छैन र यो अहिलेकै 3 दलले जसले संविधान बनाए तिनले नै त्यो 2 नम्बर प्रदेश बनाएको। त्यसो भए 2 नम्बर प्रदेश भारतमा मिलेर जान्छ त? 2 नम्बर प्रदेश चाहिने भारतमा मिल्न दिने अनि 5 नम्बर प्रदेश चाहिने एमाले पक्रेर राखेपछि, समातेर राखेपछि त्यो भारतमा जाँदैन भन्ने सोचको बारेमा म धेरै यसमा आरोप प्रत्यारोप गर्न चाहन्न, धेरै म टिक्का टिप्पणी पनि गर्न चाहन्न। यो चाहिँ नै इमोसनल, एकदम भावनात्मक रूपमा आएको तर्क हो। मधेसीहरूले चाहिने नेपालभित्र प्रदेश खोजेको हो, देश खोज्नेहरू पनि छन्, तर त्यसको बारेमा त्यसको लागि त्यो विषयलाई लिएर धेरै ठुलो आन्दोलन अहिले भएको छैन। गएको एक दशकमा हामीले जुन जुन आन्दोलनको कुरा गऱ्यौँ आजसम्म 3टा आन्दोलन भएको छ। गएको एक दशकमा नेपालको सबै राजनीतिक आन्दोलनको इतिहासभन्दा यो पृथक देखिएको छ र तिनै आन्दोलनको मूल एजेन्डा चाहिने सङ्घीयता नै हो, समावेशिता नै हो, राजनीतिक प्रतिनिधित्व नै हो, पहिचान नै हो। त्यसैले म अलग देशको बारेमा अहिले म धेरै कुरा भन्न चाहन्न।
हामी कार्यक्रममा छोटो ब्रेकतर्फ जानुपर्ने बेला भएको छ। आज हामीले कार्यक्रम द हेडलाइनर्समा कुराकानी गरिरहेका छौँ तराई मधेसको विगत 10 वर्षको आन्दोलनका बारेमा। हामीसँग हुनुहुन्छ एकजना विश्लेषक तुलनारायण शाह। आज उहाँ स्टुडियोमा उपस्थित हुनुहुन्छ। कार्यक्रममा ब्रेक पछाडि हामी कुराकानीलाई निरन्तरता दिनेछौँ। के होला त अबको वैकल्पिक समाधान भनेर हामी अबको केही समय मन्थन गर्ने प्रयास गर्नेछौँ। तपाईँका जिज्ञासा पनि लिएर उपस्थित हुनेछौँ। कार्यक्रममा छोटो ब्रेकको पालो। कार्यक्रममा यहाँलाई फेरि स्वागत छ। आज हामीसँग हुनुहुन्छ विश्लेषक तुलनारायण शाह। हामीले मधेस आन्दोलनका विगत 10 वर्षलाई लिएर समीक्षा गरिरहेका छौँ। कुराकानीको क्रमलाई फेरि जोडौँ। यहाँलाई फेरि स्वागत छ कार्यक्रममा। उहाँ स्टुडियोमा हुनुहुन्छ आज।
धन्यवाद।
तुलनारायणजी, थुप्रै श्रोताका जिज्ञासा पनि आएका छन्, मेरा पनि केही प्रश्न अझै बाँकी छन्। अब यो जुन ढङ्गको भद्रगोलको अवस्था देखिएको छ, यसबाट निकास पाउने केही वैकल्पिक सूत्र छ तपाईँहरूसँग जो मधेसको अभियन्ता भन्नुहुन्छ, विश्लेषक भन्नुहुन्छ, केही त्यस्तो सूत्र निकाल्न सक्नुहुन्छ?
होइन, वैकल्पिक सूत्र अब विश्लेषकले अभियन्ताले निकाल्ने होइन कि राजनीति गर्ने दलहरूले निकाल्ने हो।
तपाईँहरूले सुझाव दिने।
नेपालमा पछिल्लो समयमा राजनीतिक जटिलता थपिएको मूल कारण नयाँ संविधान हो। नयाँ संविधानको पनि जड चाहिने सोह्र बुँदे सहमति हो। सोह्र बुँदे सहमतिमा तीनटा ठुला दलहरूले दुईटा काम गरे। एउटा चाहिने सोह्र बुँदे सहमति गर्दाखेरि मधेसी मोर्चालाई नजरअन्दाज गरेर पनि नेपालको राजनीति अगाडि बढ्छ भन्ने कल्पना गरे र दोस्रो चाहिने मधेसमा यदि साथ चाहिन्छ भने विजय गच्छेदारजीको पार्टीले साथ लिएर पनि गर्न सकिन्छ भन्ने दोस्रो कुरा। त्यसकारण चाहिँ नि तीनटा दलले यसको समाधान दिने हो। यो समस्याको सर्जक तीनटा दल हो। तीनटा दल मिलेर संविधान ल्याएको हो। त्यसको विरुद्धमा सुरुदेखि मधेस आन्दोलित छन्, मधेसी मोर्चा पनि सुरुदेखि आन्दोलनमा छ। त्यसैले यसको समाधान भनेको यदि आजको दिनमा मधेसी मोर्चा बेगर नेपाली राजनीति अगाडि बढ्न सक्दैन भने मधेसी मोर्चाको माग भनेको संविधानको संशोधन हो भने संविधानको संशोधन गर्नको लागि तीनटा दल एक ठाउँमा आउनुपर्छ, त्यही सूत्र हो।
रवि ओझा पाल्पा, गोपाल अधिकारी काँडाघारी, श्यामप्रसाद शाह सप्तरी, उहाँहरूको मिल्दोजुल्दो जिज्ञासा। जयकान्त यादव मलेसियाबाट पनि उहाँको पुरानो घर सप्तरी रहेछ, पुर्ख्यौली घर। उहाँहरूको जिज्ञासा के छ भने अहिले मधेस आन्दोलन आफै विचलित अवस्थामा छ, त्यहाँ एकता छैन, मधेसी शहीदहरूको अवस्था कस्तो छ तपाईँहरूलाई थाहै छ, यो ढङ्गले त एकता नभइकन कसरी तपाईँका माग पुरा हुन्छन् र भनेर भन्नुभएको छ। उहाँहरू आफै विचलित अवस्थामा छ, सत्य हो यो?
उहाँहरूको चासो जायज हो। मधेसमा दलहरू विभिन्न खेमामा विभाजित छन्। मधेसी समाज सामाजिक र सांस्कृतिक कतिपय सवालहरूमा मधेसी समाज जेलिएको पनि छ। मधेसी समाजमा विभेद भएको कुराको बडो उहाँहरूको चाहिँ यो अनुभव चाहिँ मधेसी समाजमा व्याप्त देखिन्छ कि आफूसँग हामीहरूसँग राज्यले विभेद गरेको, त्यसको विरुद्धमा हुने आन्दोलनमा मधेसी समाजमा ठुलो समर्थन देखिन्छ। तर जब त्यो आन्दोलनबाट त्यसलाई राजनीतिमा परिवर्तन गर्नुपर्ने, जब संसदभित्र प्रवेशको सवालमा, उपस्थितिको सवालमा, प्रतिनिधित्वको सवालमा दलहरू चाहिँ चुक्ने गरेको छ। यो उहाँहरूको चासो अत्यन्त जायज छ र मलाई लाग्छ यही खण्ड विखण्ड, यही प्रकारको चाहिँ अन्यलताको बीचबाट कुनै नेतृत्व आउँछ, कुनै पार्टी आउँछ, कुनै खालको नयाँ आन्दोलन उठ्छ, जसले चाहिँ अन्य देशहरूमा पनि नेपालकै विभिन्न कालखण्ड हामीले हेऱ्यौँ भने नयाँ प्रकारको चाहिँ त्यो समाधान लिएर आउँछ र देशलाई डोर्याउँछ, समाजले डोर्याउँछ। हामी त्यतैतिर त्यसैको लागि सपना एउटा भनौँ न कल्पना गर्न सक्छौँ, सपना देख्न सक्छौँ, आश गर्न सक्छौँ।
डोलराज पराजुलीको जिज्ञासा पनि लगभग समाधान भयो होला, रूपन्देहीबाट हुनुहुन्छ उहाँ। अर्को चुडामणि भट्टराई र कुमार गोले मोरङबाट, अधिकार समानताको प्रश्न तपाईँहरूले उठाइरहँदा मधेसभित्रकै विकृति, दाइजो, तिलक, यस्तै स्वास्थ्य शिक्षामा पहुँच नहुनु जस्ता थुप्रै कुराहरू चाहिँ अहिले पछाडि परेका छन्, ती विषयहरू उठ्ने गरेका छैनन्, यसतर्फ पनि ध्यान दिनुपर्ने होइन भनेर भन्नुहुन्छ।
एकदम सही प्रश्न हो र महत्त्वपूर्ण प्रश्न हो। मधेसी समाजको समस्यालाई, मधेसको समस्यालाई कसरी हेर्ने भन्ने कोणबाट यो प्रश्न गर्नुभएको हो उहाँले। नेपालमा ठुलो बहस छ यस विषयमा। मधेसी समस्या सामाजिक समस्या र आर्थिक समस्या मात्रै हो कि मधेसी समस्या यो देशमा राजनीतिक समस्या हो? यो विषयमा बहस छ। खास गरी नेपाली काङ्ग्रेस र एमाले मधेसको समस्यालाई सामाजिक र आर्थिक समस्याको रूपमा मात्रै हेर्ने गरेको छ। उहाँहरूको कुन नेताले के भन्नुभन्दा पनि उहाँहरूको दस्तावेजले त्यो भन्दो रहेछ। माओवादीले चाहिँ नि यसलाई सामाजिक समस्याको साथसाथै राजनीतिक समस्याको रूपमा पनि लिएको छ र मधेसी दलहरूले चाहिँ यसलाई बढी राजनीतिक समस्या र कम सामाजिक समस्याको रूपमा लिएको छ। मलाई के लाग्छ भने यो समस्या दुवै समस्या हो, सामाजिक समस्या पनि हो, आर्थिक समस्याहरू पनि हो मधेसको, तर मूल समस्या चाहिँ राजनीतिक समस्या हो, जुन संविधानबाट सिर्जना भएको समस्याहरू, संवैधानिक प्रावधानहरूबाट सिर्जित समस्याहरू हो। अहिले पछिल्लो 10 वर्षमा हामीले संविधान निर्माणको राजनीतिबाट नेपाल गुज्रिराखेको हुनाले संवैधानिक प्रावधानहरूको कारण के के समस्याहरू सिर्जना भएको हो त्यसको समाधानको हामी बहसमा लागेका छौँ। र मलाई लाग्छ राजनीतिक समस्या समाधान भएपछि संवैधानिक रूपमा ती प्रावधानहरूलाई राखिएपछि, समाधानको रूपमा राखिएपछि त्यसपछि सामाजिक र आर्थिक समस्याहरू स्वतः समाधान हुँदै जाने हो। र यदि सामाजिक समस्या मात्रै हो भने हामी के पनि नबिर्सौँ भने यो त पहाडमा पनि कतिपय प्रभावशाली समुदायमा पनि सामाजिक समस्याहरू त छन्, कुरीतिहरू त छन्।
तर त्यही समुदायका मानिसहरू नेपालको शासन र प्रशासनमा किन एक छत्र राज गरेको छ त, हैन? त्यसले गर्दाखेरि यो सामाजिक समस्या पनि हो, तर त्यो मात्रै होइन, यो मूलभूत रूपमा राजनीतिक समस्या हो जुन संविधानका प्रावधानहरूबाट सिर्जना गरिएको समस्या हो। यो संरचनागत विभेद हो। यसको समाधानको लागि संवैधानिक बाटो हामीले खोज्नुपर्छ र संविधान निर्माण को खण्डमा रहेको हुनाले नेपाली समाज र त्यसमा पनि मधेसी समाजले संवैधानिक उपचार खोजेको अवस्था हो यो।
हजुर, हामी अन्त्यतिर आइसकेका छौँ। पुरुषोत्तम पोखरेल चापागाउँबाट हामी समग्रमा नेपाली हौँ भन्ने भावनालाई हटाएर त पहाडी, त हिमाली, त मधेसी भनेर एक खालको विखण्डनको बिउ रोप्न खोजिएको छ। स्वयं मधेसी जनतालाई सोद्धा पनि उनीहरू मधेसी भन्ने होइन नेपाली बन्न चाहन्छन् भन्ने छ। यो एकजना श्रोताको जिज्ञासा त हो, तर अहिलेको जुन ढङ्गले एक खालको राष्ट्रवादको चलेको छ, तपाईँले पनि देखिरहनु भएको छ, यसको अन्तर्हृदयमा यही प्रश्न छ होइन?
एकदम सही प्रश्न हो।
अब हामी नेपाली बन्ने कि मधेसी, हिमाली, पहाडी बन्ने भनेर प्रश्नहरू तपाईँहरूमाथि पनि उठेको छ, सबैमाथि पनि उठेको छ।
यो एकदम महत्त्वपूर्ण प्रश्न हो र अहिलेको समसामयिक विषय, समसामयिक अवस्थामा सबैभन्दा बढी सोधिने प्रश्नहरू पनि हो। मलाई के लाग्छ भने नेपाली राष्ट्रियताको जुन प्रकारले परिभाषित गरिएको छ र स्थापित गरिएको छ त्यसको पुनर्परिभाषाको लडाइँ पनि हो यो। हामी सबै नेपाली, सबै नेपाली एक भनिरहँदा नेपालको शासन प्रशासनमा, नेपालको राज्यको साधन स्रोतमा, राजनीतिमा किन सबैको उत्तिकै पहुँच भएन त भन्ने प्रश्न हो गएको 60-70 वर्षमा। त्यसले गर्दाखेरि नेपाली राष्ट्रियताको बहस भइराख्दाखेरि, परिभाषाहरू दिइराख्दाखेरि, हामी सबै नेपाली एक हौँ भनिराख्दाखेरि हामीले के चाहिँ बिर्सिनु हुँदैन भने नेपाली एक हौँ भनिराख्दाखेरि एउटा निश्चित समुदायभित्रको केही निश्चित जातहरू मात्रै किन साधन स्रोतमा बढी पहुँच पाएको, अरूले पहुँच पाउँदाखेरि चाहिँ ऊ नेपाली नहुने, उसको राष्ट्रियतामाथि प्रश्न उठ्ने र सबै नेपाली एक भनेर आफू चाहिँ सबै खाइपाई आएको सुविधालाई उपभोग गरिराख्दाखेरि त यो उचित भएन, यो अन्याय भयो भनेर नेपालको ठुलो समुदाय, ठुलो जनसङ्ख्याको भाग, 2/3 भन्दा बढी जनसङ्ख्याले यो प्रश्न गरिराखेको छ कि सबै नेपाली एक, तर हामी किन त्यहाँ पुगेनौँ?
जो साधन स्रोतमा पहुँच बनाएर बसिरहेको छ उसले यो ढङ्गको कुरा गर्छ, हामी सबै नेपाली एउटै भनेर खाएर पाए, तर जसले त्यसमा हाम्रो पहुँच चाहियो भनेर भनिरहेको छ उनीहरूले चाहिँ हामी मधेसी हौँ मात्रै भन्न खोज्छ अथवा हामी आदिवासी जनजाति हो भन्ने मात्रै भन्न खोज्छ भन्नु हो नि।
यो कुरा सबै नेपाली एक भनेर आफू मात्रै खाइपाई आएको सुविधालाई चाहिँ उपयोग गर्ने हो। होइन, त्यो भन्न खोज्दैन। हामी मधेसी हौँ, हामी मधेसी पनि हौँ तर नेपाली पनि हौँ।
नेपाली हौँ भने चाहिँ
हामीलाई मधेसको आधारमा, मधेसी रङ, मधेसी वेशभूषा, भाषा, संस्कृति र पहिचानको आधारमा हामीमाथि विभेद भएको छ। त्यसैले यसको समाधान संवैधानिक तरिकाबाट हुनु पर्यो। हामी नेपाली त हुँदै हौँ, तर नेपालीभित्र तिमी हो भएको नेपाली र म भएको नेपाली फरक हो, तपाईँभन्दा हामी फरक हौँ भन्ने कुराको यो बोध हो एक प्रकारले सीमान्तकृत समुदायमा, र त्यसको लागि सङ्घर्ष हो। राष्ट्रियताको पुनर्परिभाषा खोजेको कुरा हो यो। यसलाई यसरी बुझ्नु पर्ला।
हजुर
यसलाई विखण्डनको आरोप लगाइदिन सजिलो छ, तर यसको चाहिँ यसबाट चाहिँ नेपाली राजनीति, नेपाली समाज मुक्त हुन सक्दैन यसको समाधान नदिएसम्म।
यो बहस चलिरहन्छ। हजुर, कार्यक्रमको निर्धारित समय सकियो। अझै लामो बहस गर्ने हामीसँग इच्छा थियो। श्रोताका धेरै जिज्ञासाको समाधान आइसकेको छ। म सबै जिज्ञासा टिपाउने सबै श्रोतालाई धन्यवाद दिन चाहन्छु। आज हामीले मधेस आन्दोलनको 10 वर्षमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना राजनैतिक विश्लेषक तुला नारायण शाह, उहाँ स्टुडियोमा उपस्थित हुनुहुन्थ्यो। यहाँलाई कार्यक्रममा सहभागी हुनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।
अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद।
आजको कार्यक्रमबाट न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै म मधुसूदन पन्थी पनि बिदा माग्छु। नमस्ते।